आजको हाम्रो अधुरो त नभनौँ, त्यही पनि हिजो शनिबार भएको कारणले हिजो स्कुलहरूलाई शैक्षिक क्षेत्रमा अलिकति डिस्ट्रिब्युट गर्न पाइएन। त्यसैले आज हाम्रो थप चारवटा डस्टबिन, चारवटा शैक्षिक क्षेत्र अब जनता मावि स्काई इङ्ग्लिस स्कुल सचिव र सचिवज्यू जाँदै हुनुहुन्छ।
अगाडि होइन, अगाडि सर,
हजुर, आरटिआरमा जाँदै हुनुहुन्छ। अनि त्यसपछि अगाडिको नाम थाहा भएन स्कुटीको,
अगाडि हाम्रो अश्विन सर हुनुहुन्छ, होन्डाको गाडी छ है।
होन्डाको रहेछ।
कति हो? मलाई चाहिँ एकदम प्राउड फिल लागिरहेको छ है, आफ्नो स्कुलमा आएर होइन, अब यो डस्टबिनको सहयोग दिन पाउनु आउँदाखेरि हामी यो स्कुलमा अब हामी पढ्दाखेरि चाहिँ यहाँ थियो है गाइस। अहिले चाहिँ हामी आइसकेको छौँ सबैजनालाई है, भाइ बहिनीहरूलाई टिफिन भएछ। हेलो, आज के भएछ, के कार्यक्रम छ हो? आज कार्यक्रम छ हो? अनि
उयो छात्रावृत्ति र खाजाको पैसा दिनु, खाजाको पैसा।
छात्रावृत्ति र के अरे खाजाको पैसा? ए, छात्रावृत्ति र खाजाको व्यवस्था हुँदै रहेछ यहाँ चाहिँ। अनि हामी चाहिँ सर नमस्कार, नमस्कार, हाम्रो हुनुहुन्छ हेड सर, सर हुनुहुन्छ हाम्रो यहाँको प्रिन्सिपल हुनुहुन्छ सुजन लिम्बू हुनुहुन्छ उहाँ।
के छ भने आउनुपर्छ त यहाँ, अनि अस्ति बोलाएको थिएँ। भाइ
अहिले चाहिँ हामी उहाँलाई भेटिसकेको छौँ।
ल ठिक छ सर, welcome welcome.
अब
सामुदायिक अथवा निजी विद्यालयहरूमा चाहिँ डस्टबिन व्यवस्थापन दिने कार्यक्रम हामीले प्रतिबद्धता जनाएको हुने कारणले गर्दाखेरि चाहिँ हिजोको दिन शनिबार भएको कारणले गर्दाखेरि सबै स्कुलहरू बन्द। त्यही भएर आजको दिन चाहिँ हामीलाई सबसे बढी एकदम अलिकति शनिबार चाहिँ बन्द भएको कारणले गर्दाखेरि आइतबार चाहिँ सम्पूर्ण स्कुल फेरि पुनः रूपमा सुचारू हुने अवस्था अनुरूप आज हामी जनता मावि हुन्छ, अहिले मावि भन्छ, जनता माविको प्राङ्गणमा हामी चाहिँ एउटा डस्टबिन तपाईँलाई हस्तान्तरण गर्ने कार्यक्रम लिएर आएको छौँ। आशा छ यो डस्टबिनलाई तपाईँहरूले एकदम सभ्य र एकदम हुन्छ नि एउटा राम्रो तरिकाले चलाइदिनुहुन्छ, एउटा डस्टबिन दिएको अस्तित्व सदुपयोग गरिदिनुहुन्छ, डस्टबिन दिएको अस्तित्व तपाईँहरूले पुरा गरिदिनुहुन्छ भन्ने आशाको साथमा यो डस्टबिन हस्तान्तरण गरिदिनु हुन म हाम्रो क्लबका सचिव लगायत अन्य सम्पूर्ण साथीहरूलाई यस अगाडि आएर यहाँका के अरे हाम्रो मिस्टर सुजन सुब्बा लिम्बूज्यूलाई अगाडि डस्टबिन दिइन हार्दिक अनुरोध गर्न चाहन्छु।
सुजन लिम्बूलाई
धन्यवाद।
नडाको तर्फबाट, विद्यालय परिवारकै तर्फबाट यो अति नै अहिले काम लाग्ने यो जुन फोहोर मैलालाई व्यवस्थापन गर्नका लागि फोहोर मैला राख्ने यो डस्टबिन उपलब्ध गराउनु भएकोमा विशेष गरी म ब्रदर एन्ड सिस्टर्स यो क्लबका सम्पूर्ण टिमलाई नै विद्यालय परिवारका तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। ल ल, धन्यवाद सर।
गाइस, अहिले चाहिँ हामी सबैजना आएर हस्तान्तरण गरिसकेको छौँ। अब यहाँ हाम्रो वरिपरि भाइ बहिनीहरूले, अब सानो सानो भाइ बहिनीहरूले देखिराख्नु भएको छ है। अब यो फोहोर मैलाको विसर्जनको लागि हामीले दिएको हो, यसलाई हामीले सुरक्षित गर्नुहुन्छ उहाँहरूले भनेर हामी चाहिँ अहिले चाहिँ यहाँबाट अब लाग्नु आँटेको होइन, हामी अर्को स्कुलमा होइन, अर्को स्काई इङ्ग्लिस स्कुलमा हामी जान आँटेको छौँ होइन। यहाँ चाहिँ स्कुल कार्यक्रम सुरु भइरहेको छ।
साथै यो उद्देश्यमा चाहिँ हामी लागि जुटी परेको थियौँ। त्यसको लागि चाहिँ हामीले नडा सबै वरिपरि चाहिँ सरसफाइ कार्यक्रम हिजो राखेको थियौँ। अनि साथै हामीले चाहिँ डस्टबिन विभिन्न ठाउँमा राखिदिने निर्णय गरेको हुँदा हामीले आह्वानमा चाहिँ के भनेको थियौँ भने जति पनि नडाभित्र नडामा पर्ने शैक्षिक क्षेत्र सरकारी तथा निजी विद्यालयमा पनि हामीले डस्टबिन वितरण गर्ने चाहिँ निर्णय गरेको हुँदा आज चाहिँ हामी तपाईँहरूको माझमा चाहिँ यो डस्टबिन वितरण गर्नु यहाँसम्म लागेको छौँ। अनि मलाई पुरा विश्वास छ तपाईँहरूले चाहिँ यो डस्टबिनको चाहिँ एकदम राम्रोसँगले सदुपयोग गर्नुहुनेछ। अनि हाम्रो स्कुललाई चाहिँ अझै राम्रो बनाउनुहुन्छ, सफा सुग्घर बनाउनुहुन्छ।
ब्रदर्स एन्ड सिस्टर वरा ब्रदर्स एन्ड सिस्टरले पनि यस स्काई इङ्ग्लिस स्कुललाई सम्झेर स्वच्छ वातावरण मैत्री समाज निर्माणमा योगदान पुर्याउनु भएको छ र यो स्कुलको पनि जिम्मेवारी हो। र हामी अझ स्कुल त हाम्रो स्कुल त सबै समुदायसँग रिलेटेड छ, अब सम्बन्धित छ। हाम्रो सबै समुदायका मानिसहरू, विद्यार्थीहरू हाम्रो स्कुलमा अध्ययन गर्न आउँछन् र यहाँबाट धेरै कुराहरू सिकेर जाने भएकोले गर्दा यो शैक्षिक क्षेत्रमा हामीलाई पनि सम्झेर यो डस्टबिन प्रदान गर्नुभएकोमा धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। साथै हामीले पनि आगामी दिनमा सक्दो यो स्वच्छ वातावरण निर्माणको लागि, स्वच्छ र सभ्य समाज निर्माणका लागि योगदान दिनेछौँ। यो विद्यालयले सकेसम्मको सहयोग हामी उपलब्ध गराउने प्रतिबद्धता जाहेर गर्दछु र तपाईँहरूको यो सहयोगको लागि फेरि पनि धन्यवाद।
धन्यवाद तपाईँलाई। साथै म आज यस डस्टबिन चाहिँ हाम्रा आदरणीय सर राजन सरलाई हस्तान्तरण गर्न हाम्रै एससी क्लबका कोषाध्यक्ष श्री लगायत सम्पूर्ण मेम्बर्सहरूलाई चाहिँ उहाँलाई हस्तान्तरण गर्न हार्दिक अनुरोध गर्दछु।
अब चाहिँ हामी बाल मन्दिर स्कुलमा जाँदैछौँ साथीहरूसँग। सानो भाइहरू, सानो सानो भाइ, के हो तिम्रो नाम? आयुष पौडेल। तिम्रो के हो? कुशल। तिम्रो चाहिँ? सौरभ। तिम्रो? विपिन। विपिन। तिम्रो? ल सबैले हाई गरिदियो ल मेरो च्यानलमा, हेलो गरिदियो, हेलो गरिदियो।
हामीले फोहोर मैला व्यवस्थापन तथा अब डस्टबिन चाहिँ व्यवस्थापन गरेर राख्ने प्रोग्राम चाहिँ गरेको थियौँ। श्रावण 21 गते शनिबार भन्दाखेरि मासिक हाम्रो ग्रुपले आह्वान गरेका थियो। अब यो प्रोग्राम लगभग आज सम्पन्न हुँदैछ।
नमस्कार।
नमस्कार।
ब्रदर्स एन्ड सिस्टर्स क्लबका सम्पूर्ण मेम्बरहरू, यहाँहरूले चाहिँ यस विद्यालयलाई यो डस्टबिन उपलब्ध गराइदिनु भयो। यहाँहरूलाई विद्यालयको तर्फबाट भित्र हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो जुन ब्रदर एन्ड सिस्टर क्लबले चाहिँ चोकलाई डस्टबिन वितरण गरिरहेको छ र यस वार्ड नम्बर 3 मा भएका विद्यालयहरूलाई यो डस्टबिन उपलब्ध गराएर चाहिँ एउटा सरसफाइ अभियान, एउटा सुन्दर सफा र शान्त वार्ड नम्बर 3 होस् भन्ने चाहना र लक्ष्य अनुरूप चाहिँ तपाईँहरूले यो गरेको कार्य सफल होस्, यो शुभकामना पनि म सम्पूर्ण यो आयोजक कमिटीलाई दिन चाहन्छु। र यसले यो जुन कार्य गरिराख्नु भएको छ, मलाई जहाँसम्म लाग्छ र एउटा प्रचार प्रसार पनि व्यापकै भइरहेको युट्युबले पनि आएको छ र अन्य ठाउँको अन्य गाउँका केही भद्र भलाद्मीहरू भनौँ, अन्य क्षेत्रबाट पनि यस क्षेत्रका युवाहरूले पनि यसलाई सराहनीय कार्य, राम्रो कार्यको रूपमा चाहिँ यसलाई हेरेको हुनाले चाहिँ मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई पनि एउटा हौसला मिलेको हुनुपर्छ र तपाईँहरूले पनि निरन्तर यसलाई, हामीले एकपल्ट मात्रै गरेर हुँदैन, निरन्तर यसलाई दिनुहोला। र तपाईँहरूको हरेक कार्यहरूमा चाहिँ यस भैरव बाल मन्दिरको तर्फबाट पनि साथ सहयोग नै रहने म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि तपाईँहरूले चाहिँ अन्य कामहरू गर्नको लागि चाहिँ तपाईँहरूलाई उत्प्रेरणा मिलोस्, सफलता मिलोस्, यही शुभकामना दिन चाहन्छु। भन्दै मेरो दुई शब्दलाई यहीँ अन्त्य गर्न चाहेँ। धन्यवाद।
हेलो सबैले भ्लगमा हेलो, ल बाई सबैलाई, बाई गर, बाई गर न, बाई। अहिले चाहिँ हामी फिलहालमा भैरव बाल मन्दिर स्कुलमा कार्यक्रम सकेर अब हामी चाहिँ गइरहेको छौँ। अहिले चाहिँ हामी चाहिँ अब फेरि अर्को कार्यक्रममा जानुपर्ने भएको कारणले गर्दा मलाई पनि किनिदिनु है एकजनाले। त्यो दाईहरू छ सबैजना। Bye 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 bye. Ice cream खाँदैछौँ हामी चाहिँ गाइस। आइसक्रिम यसरी खानुपर्छ।
थप्ने पनि हो। सरलाई 100 माग्नु 400 हुन्छ।
तपाईँ लोभी हो? हाम्रो लोभी सर हुनुहुन्छ, लोभी हुनुहुन्छ उहाँ।
राम्रो हौ, ममा किन्ने भन्नु कसरी भने पछाडि बस्ने मान्छे टर्काउँछ।
आइसक्रिम कसरी खान्छ भन्नु न।
आइसक्रिम खाएर देखाउनु न। फेरि आइसक्रिम खाने तरिका।
आम्मा, दामी खाइदिनु भयो यार उहाँले।
यहाँ सुन्नु न, आइसक्रिम कस्तो चिसो है, गुलियो पनि क्या।
है।
दामी है, एकदम दामी।
हजुर,
यो मेरो लागि हो। आहा, कस्तो धेरै आएको, यो एक्स्ट्रा आएको हो।
खाली पेट सहितको समाजसेवा हो यो। टन्न खाएर समाजसेवा गरेको होइन,
गाह्रो भएछ है,
लाग्यो। खाली पेटको समाजसेवा हो, खाली पेट सहितको समाजसेवा, खाली पेट सहितको समाजसेवा हो क्या।
खाली पेटको समस्या भयो है एकदम। मनोज लिम्बू हुनुहुन्छ उहाँ।
कहाँ संयोजक सल्लाहकार डस्टबिन बोलाएको हो यार।
हेलो हेलो, ल हामी आइहरू चाहिँ गइरहेछ डस्टबिन बोकेर घाममा। यही हो श्री जल्पा आधारभूत विद्यालय, हामी आइपुगेको छौँ। सर नमस्ते।
यो कला ब्रदर्स एन्ड सिस्टर्सको उपाध्यक्ष होइन। हामी चाहिँ अब हिजो हाम्रो नडाचोक सरसफाइ तथा डस्टबिन राख्ने कार्यक्रम थियो, त्यसमा हामीले के पनि त्यो कार्यक्रमसँग चाहिँ हामीले के पनि आह्वान गरेको थियौँ भने शैक्षिक क्षेत्रहरूलाई पनि अलिकति समावेश गरौँ र त्यो विद्यालयलाई समावेश गरौँ भन्ने आह्वान गरेको हुनाले हामी स्कुलमा आएको छौँ यो डस्टबिन हस्तान्तरण गर्न तपाईँहरूलाई होइन।
लिन देखिएन।
आशा छ यो डस्टबिनको राम्रै सदुपयोग होस् होइन। यसलाई नै अब कुन तरिकाले सदुपयोग गर्ने हामी त्यसको पनि अलिकति आइडिया दिन्छ, तपाईँहरूले चाहिँ राम्रै सदुपयोग गर्नुहुन्छ भन्ने आशा राखेको छु।
खुसी लाग्यो। नमस्कार सबैजनालाई। अब हाम्रो यो जल्पा आधारभूत विद्यालयलाई तपाईँहरूले चाहिँ एउटा यो पनि एउटा विद्यालय छ, एउटा निम्न स्तरको होइन, अरू विद्यालयभन्दा यो वडा नम्बर 3 मा रहेको विद्यालयहरू सबैभन्दा यो चाहिँ अलिकति तल्लो स्तरको छ। अब यो यसलाई पनि तपाईँहरूले चाहिँ आफूले गरेको अरूलाई सम्झिँदाखेरि आफूले दिने सेवा सुविधा अरूलाई दिँदा यस विद्यालयहरूलाई पनि सम्झिदिनु भएकोमा यहाँलाई धन्यवाद। सिस्टर रहेछ होइन, मजाले नहेरेको हो। यहाँ यो ग्रुपलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू भयो भने हामीलाई सम्झिदिनु होला। अब यो स्कुल होइन यस्तै छ, यहीँबाट पढेर गएका हाम्रा विद्यार्थीहरू पनि कतिपय हुनुहुँदो रहेछ होइन। त्यसको लागि धेरै खुसी लाग्यो। यो तपाईँहरूको उन्नति प्रगतिहरू हुँदै जाओस्, यस्तो यस्तो कार्यक्रममा हामीलाई सम्झिँदै जानु, हामी पनि तपाईँहरूलाई गर्ने सहयोगहरू हामी गर्दै जान्छौँ। यो हामी तपाईँहरूले दिएको यसलाई हामी एउटा उपहार सम्झेर सम्हालेर राख्नेछौँ। धन्यवाद।
आँटेको छु, के भन्नुहुन्छ, केही भनिदिनु न, कस्तो भइरहेछ?
मलाई एकदम राम्रो लागिरहेछ, गर्मी लागिरहेको छ।
गर्मी चाहिँ छ एकदम धेरै गाइस। अब हामी चाहिँ जाने हो। यहाँ पनि सक्यो कार्यक्रमहरू हनुमानतिर
फाइनली हाम्रो एउटा
आजको हाम्रो कार्यक्रमले
कार्यक्रम
सरसफाइ कार्यक्रमले एउटा औचित्य पाएको छ। हाम्रो कार्यक्रम लगभग
लगभग
प्लान मुताबिक बुँदागत रूपमा पनि सम्पन्न भइसकेको छ। अब हाम्रो कार्यक्रम भनेको चाहिँ घर जाने कार्यक्रम रहेको छ र आउँदो दिनभरमा फेरि यस्तै यस्तै खालको कार्यक्रमको।
जानकारी दिन चाहन्छ।